हेलो साथीहरु, welcome back new vlog. आज पनि म तपाईहरुको माझमा छोटो मिठो भ्लग लिएर आइसकेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला, ताकि कस्तो भिडियो ल्याउँदा तपाईहरुलाई एकदमै धेरै मनोरञ्जन मिल्छ भनेर। आज चाहिँ हामीहरू तीन दिदी बहिनी मिलेर बजार गइसकेको थियौँ। हामीले चाहिँ नास्ता अर्डर गरेर यहाँ वेटमा बसिरहेको थियौँ। त्यति बेला चाहिँ बहिनीहरूले फोनमा फोटोहरू हेरेर मजाले गफ गर्दै थिए। त्यस्तै हामी गफ गफमै ट्याक्क हाम्रो नास्ता चाहिँ आइसकेको छ है। अनि नास्ता चाहिँ हामीले चाउमिन अर्डर गरेको थियौँ। अब एकदमै साँझ साँझ परिसकेको थियो। त्यति बेलामै हामीले फेरि फटाफट नास्ता खाने क्रम चलिरहेको थियो। फेरि मैले यसो यसो गरिरहेको थिएँ। अनि हाम्रो चाहिँ फोन पे नभएको कारणले गर्दा त्यहीँ नजिकैको एटिएममा गएर मैले पैसा निकालेर आइसकेँ। अनि सो त्यहाँदेखि हामी चाहिँ अब त्यहाँदेखि हामी निक्लिने भन्ने कुरा गऱ्यौँ। एकदमै गजब छ, बवाल छ भनिरहेको थिए नानीहरूले चाहिँ। अनि त्यसपछि हामी त्यहाँनिर ल फोटो खिचौँ न त, हामी तिनटीले फोटै खिचेको छैनौँ भन्दै थियौँ। त्यसपछि नानीले चाहिँ दिदी हजुरको बर्थडे आउँदैन भनेर सोधिहाल्यो फ्याट्ट होइन। अनि त्यसपछि आइहाल्छ नि मेरो बर्थडे, तिमीहरूलाई म बर्थडे पार्टीमा लिन्छु भनेर त्यत्तिकैमा थियौँ हामी। त्यसपछि सरासर चोक हुँदै हामी चाहिँ तरकारीहरूको खोजीमा थियौँ। खासमा अब बेलुका पर्न लागिसकेको थियो। हामी चाहिँ बजारबाट घर आउने टाइम पनि भएको थियो। त्यति बेलामा चाहिँ हामी बहिनीको लागि सुज पसलमा गयौँ त उसले चाहिँ एउटा सुज मन परायो। त्यसपछि हामीले त्यहाँदेखि किनेर लगौँ भन्ने कुरा भयो। उनीहरूले हेरिराखेका थिए, मनै परिरहेको थिएन, ठिक ठिकै छ, काम चलाउ छ, यही लगौँ भन्दै थिए। त्यति गर्दा गर्दै उनीहरूले त्यही सुज ल्याएर आए। अनि त्यसपछि हामीहरू चाहिँ एकदमै त्यहाँनिर जाडोको एकदम एकदम जाडो भन्ने कुरा यति थियो। त्यस्तै जाडो जाडो हुँदा अगाडि बढिरहेको थियौँ। सो त्यहाँनिर चाहिँ हामीले फेसवास लग्ने निर्णय गऱ्यौँ। हामीले चाहिँ मेकअप पसलमा बसेर दिदीलाई चाहिँ हामीले पहिलो पटक हो हामी फेसवास लाउन थालेको, दिदी राम्रो दिनु होला भन्दै थियौँ। दिदीले चाहिँ ए एकदम राम्रो छ, भन्नै पर्दैन भन्दै सामान देखाउँदै हुनुहुन्थ्यो। मेरो बहिनीले चाहिँ खोलेर हेऱ्यो कस्तो छ भनेर है। एकदमै राम्रो प्रोडक्ट थियो। अनि त्यसपछि हामीले चाहिँ लिएर मजाले सरर फेरि अगाडि अगाडि बढ्यौँ। अनि त्यहाँनिर चाहिँ टन्न फलफुलहरू राख्न बेच्नलाई राखेको थियो। सो त्यहाँनिर चाहिँ फेरि हल्का अगाडि आगो पुगेर पुरै धुवा धुवा मात्रै बनाइएको थियो। सो हाम्रो टाइमै थिएन त्यहाँनिर, न त आगो ताप्नलाई बस्न हुन्थ्यो है, कति रापले आगो बलिरहेको थियो। अब हामीलाई एकदमै रुम आउन ढिला भइसकेको कारण त्यहाँबाट फटाफट हामी चाहिँ अगाडि लागिसक्यौँ है। यहाँनिर चाहिँ एकदमै व्यस्त ठाउँ हो नि त होइन चोक। अनि त्यति बेला हामीले चाहिँ बिस्तारै बिस्तारै रोड क्रस गर्नलाई वेट गरिराखेको थियौँ है। ल यो चाहिँ काठमाडौँ जाने गाडी टक्क लगाएर आइसकेको थियो। हामी त्यहाँ रोड क्रस गरेर अब हामी छिटो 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 घर जाने बाटो चाहिँ हामी हिँडिरहेको थियौँ। तिन बहिनीहरू चाहिँ अगाडि मजाले मस्किँदै हिँडिरहेको थिए। म भने पछाडि आफ्नै सुरतालमा मजाले हिँडिरहेको थिएँ। अब एकदमै चिसो छ नि त साथीहरू, अनि त्यही भएर फेरि मास्कहरू टक्कैले हामीले सबै छोपिने कपडाहरू लगाएर हिँडिरहेको थियौँ। अब मास्क किन्ला होला भनेर भन्नु होला होइन। जाडो एकदमै जाडो थियो त्यो दिन, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ ब्याकग्राउन्डमा। त्यति गर्दा गर्दै सो हामी चाहिँ तरकारी पसलमा, जस्तो हाम्रो मन्डीमा नगएर बाहिरतिरै तरकारीहरू थियो, त्यहीँबाट हामीले केही तरकारी लिने भनेर प्लानिङमै थियौँ। तर खासै तरकारीहरूको सिजन चाहिँ अलि आएको छैन है। काउली गोबी बन्दाहरू मात्रै थियो, अरू त्यस्तो केही पनि थिएन खान लायक, जस्तो कि सधैँ खाइराखेकै तरकारी थियो, नयाँ केही पनि थिएन। अब त्यही पनि यही लग्ने कि के गर्ने भनेर मैले बहिनीहरूसँग सल्लाह गरिराखेको थिएँ। बहिनीहरूले चाहिँ अँ सानो भयो भने मिठो हुन्छ, त्यो लोकल हो भनेर मैले चाहिँ त्यही काउली दिदीलाई चाहिँ प्याक गर्न लगाएँ। अनि दिदीले चाहिँ राम्रो छ, सानो भए पनि अलि सस्तो पनि छ भन्ने कुरा गर्नुभयो। ठिक छ त हौ, सस्तोको माल मस्त हुन्छ, दिइहाल्नुहोस् भनेर मैले चाहिँ 1 केजी त्यहाँबाट हामीले प्याक गर्न लगायौँ दिदीलाई। अनि उहाँले चाहिँ मजाले प्याक गर्दै हुनुहुन्थ्यो। मलाई फेरि यस्तो के गाइजहरू, तरकारी चाहिँ अब आफैले बिनेर ल्याउनु पर्छ क्या, किनभने किरा यताउता नलागेको सफा चाहिन्छ। दिदीले थोरै बढी छ लिइहाल्नुहोस् भन्नुभयो क्या।
दिदीले भन्नुभयो कि यहाँनिर चाहिँ अब सधैँ आइराख्नुहुन्छ, थोरै बढी भए पनि लिनुहोस् अनि धनियाँ पनि लिनु, मेरो अब साँझ साँझ पर्न आँटेको छ, अलिक सस्तो दिन्छु भन्नुभयो। फेरि म फेरि सस्तो पाएपछि अर्ग्यानिक चाहिँ एकदम ताजा थियो होइन। अनि त्यसपछि त्यो धनियाँ पनि लगेँ होइन। अनि मैले चाहिँ फटाफट पैसा निकाल्नतर्फ लागेँ है। त्यसपछि दिदीलाई चाहिँ पैसा दिएँ तरकारीको। अनि बहिनीहरूले पनि अर्कोतिर तरकारीहरू छनौट गर्दै थिए, के लग्ने कस्तो लग्ने भनेर। अनि मेरो बहिनीहरू पनि त राम्रो राम्रो तरकारी बिनेर लिन्छन् है। अर्को नानीले चाहिँ फेरि म थोरै टमाटर लिने हो, लसुन लग्ने हो भनेर लसुन किनिहाल्यो। फेरि मैले टमाटर पनि लिनु पऱ्यो नि त होइन, काउली लगिसकेदेखि। फेरि हाम्रो रुमदेखि चाहिँ अलिकति टाढा छ नि त पसलहरू, अनि त्यही भएर सबै एक एक गर्दै हामीले प्याक गर्दै गरिराखेका थियौँ। टमाटर पनि एकदमै फ्रेस अर्ग्यानिक थियो। अनि त्यसपछि हाम्रो लगभग मन्डीको काम सकिसक्यो। मेरो बहिनीले चाहिँ लास्टै जाडो भएको छ, छिटो जाऊँ न भनिरहेको थियो है। अनि हामीले सबै तरकारीहरू टक्कले प्याक गरेर हामी चाहिँ अब घरतर्फ लागिसक्यौँ। एकदमै रमाइलो गर्दै गर्दै तिन दिदीबहिनीहरू चाहिँ हामी मजाले घर आउने बाटोतिर सही सही आइसकेको थियौँ। उनीहरूले चाहिँ अब हामीले यही क्रममा बाटोमा माछा लगाऊँ आज भन्ने प्लानिङ पनि भइरहेको थियो साथीहरू।
यही क्रममा चाहिँ हामी एकदमै अब चिसो।
अहिले हामी माछा ल्याउन पनि जान्छौँ यो पछि। भएको छ आज थोरै माछा लगेर जानुपर्छ भनिरहेको थिएँ मैले चाहिँ है। अनि हामी अब सिधै मन्डीतर्फ लाग्यौँ। माछा चाहिँ बाहिरतिर राखेको हुन्न, एकदमै व्यवस्थित ढङ्गले चाहिँ अब तरकारीहरू पाइने ठाउँमा माछा पनि पाइन्छ। सो त्यहाँ चाहिँ एकदमै व्यवस्थित गरेर राखेको हुन्छ। हामी चाहिँ अब तरकारी लिइसक्यौँ, माछा लिनुपर्छ भनेर मेरो बहिनीले चाहिँ गफ दिइरहेको थियो मलाई बाटोमा होइन। अनि यस्तै छ, अब सधैँ सँगै हुन पाइन्न नि त होइन, भेट भएको बेला हल्का घुम्नुपर्छ, डुल्नुपर्छ, एकदमै रमाइलो पनि गर्नुपर्छ साथीहरू। अनि हामीले चाहिँ छिटो छिटो उसले चाहिँ एकजना साथीलाई सन्देश दिइरहेको थियो कि सो यो सन्देश चाहिँ सुनाउनै मिल्नेवाला होइन। उसले चाहिँ एकदमै रमाइलो गरेर राम्रो प्रगति गर्नु ल भनिरहेको थियो है उसको प्यारो साथीलाई। अनि ऊ लजाइ पनि रहेको थियो है। अनि त्यसपछि हामी चाहिँ सरस्वती दुई बहिनी चाहिँ मजाले गफ गर्दै आफ्नै सुरतालमा हिँडिरहेको थियो। मेरो अर्को बहिनी चाहिँ पछि पछि मुसु मुसु हाँसेर हिँडिरहेको थियो। सो त्यति गर्दा गर्दै हाम्रो मन्डी जाने बाटो एकदमै नजिकै नजिकै आइरहेको थियो। अनि मेरो बहिनी चाहिँ छिटो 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 जति गरे पनि छिटो हिँड्ने भन्छ नि त उसले। अनि त्यति नै बेला हामी अब यस्तो हो नि त, मन्डी ट्याक्कै बसिसक्यौँ भित्र है। अनि त्यहाँनिर चाहिँ हामी सरासर सरासर तरकारीहरू पनि टन्नै राखेको हुन्छ यो मन्डीमा चाहिँ। यो हाम्रो धेरै पुरानो मन्डी हो, सधैँ जसो तरकारी ल्याउनलाई यही मन्डीमा जाने गर्छौँ हामीले। अनि त्यहाँदेखि सरसर्ती हामी मेरो बहिनीले चाहिँ तरकारी कहिले खाएर अगाउनुहुन्न कि एक दिन नखाए नि त हुन्थ्यो दिदी भन्दै थियो। अनि त्यसपछि हामी चाहिँ यहाँ माछा ल्याउनलाई गयौँ। माछाको एकदमै धेरै भिड थियो त्यहाँनिर चाहिँ है, एकदमै धेरै भिड थियो। अब माछा कुन ठाउँबाट लिने भन्ने कुरा थियो। अनि त्यसपछि जुन ठाउँमा भिड कम छ त्यही ठाउँबाट माछा लगाउँ, छिटो हुन्छ, सानो ठुलो भयो भने अब एउटा ठिक्कको माछा काट्न लगाउँ भनेको। अनि त्यो दाइले चाहिँ दाइ अलिक ठुलो काटिदिनु ल भनेको, अब यही त सकिन लाग्छ, लिने भए लिनु नत्र भने फेरि अरू आएर लिइदिन्छन् भने हामीले माछा साछा प्याक गरेर चाहिँ छिटो छिटो त्यहाँदेखि हिँडिसक्यौँ रुमतिर। अनि हामी चाहिँ मजाले गफ गर्दै मन्डीमा अब तरकारी सस्तै पाइन्छ होइन भनिरहेको थियौँ। हामीलाई जता भयो नि सस्तो चाहिएको थियो नि त, मस्त सस्तो भन्ने थाहा होला नि त गाइजहरू। अनि त्यसपछि हामी चाहिँ सरसर्ती सरसर्ती टक्क लाएर हामी मन्डीको बाटो क्रस गर्दै थियौँ। अनि घर आउँदा चाहिँ एकदमै राति परिसकेको थियो। अनि हामीले बाटोमा चाहिँ एकदमै लाइट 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 भएको ठाउँबाट हिँडिरहेको थियौँ, मेन रोडबाट है। अनि साइड यति भन्दै साथीहरू हामी चाहिँ अब रुमतिर लागिसकेको छौँ। आजको भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलिको अर्को भिडियोमा भेट हुने बाचासहित तपाईँहरूबाट एकदमै एकदमै धेरै धेरै साथ सपोर्टको अपेक्षा गर्दै म हजुरहरूबाट चाहिँ आजको भ्लगबाट छुट्टिन चाहन्छु। हस् त, बाई, सी you.